छैन, एकदम राम्रो लाग्यो।
गौथली हो।
अर्जुन छेत्री होइन, जे भने एकदमै राम्रो कलाकार।
यसमा हेर्नु न, अझै अझै हाँसी रोकेकै छैन, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि यो चाहिँ मेरो मम्मीको स्टोरीसँग हल्का रिलेट हुन्छ, किनकि पहिला मेरो मम्मीलाई नि यस्तै पढ्ने एकदमै धेरै रहर थियो, अनि बिचमा बे भयो, यस्तै कहानी थियो। अनि म चाहिँ बिचमा चाहिँ मम्मीलाई सम्झेर अलिक भावुक भएँ, मलाई रुनु मन लाग्यो, त्यही हो। एकदमै राम्रो छ।
भनेपछि मम्मी देख्नुभयो गौथलीमा तपाईँले?
हजुर, पहिलाको स्टोरी उहाँले आफ्नो सुनाउनु भएको थियो, त्यही
भएर मम्मी सम्झेर रुन मन लाग्यो?
हजुर, म त रोएको पनि थिएँ बिचबिचमा, त्यस्तै भयो।
मम्मीलाई के भन्न चाहनुहुन्छ?
एकदम मम्मीले हाम्रो लागि यति धेरै मेहनत गरेर गर्नुभएको छ, अनि त्यही सम्झेर चाहिँ म एकदम
राम्रो लाग्यो।
गाईको घिउ।
I love you.
गाईको घिउ।
I love you.
I you love कसले भन्यो?
हजुर,
I you love.
I you love ठुले।
ठुलेलाई?
गौथलीलाई।
गौथलीलाई। ओके, को धेरै रुयो?
गौथली। राम्रो बाबा। राम्रो
राम्रो लाग्यो। बबाल बबाल। ठुले ठुले।
ठुलेले कसरी बोल्छ?
I love you. I love गाईको घिउ। I love you. I love you.
I love you Gauthali हो।
I love you. I love you.
I love you.
कस्तो लाग्यो? कस्तो?
बबाल लाग्यो, बबाल।
तपाईँहरूलाई?
दामी।
एकदम बबाल।
बबाल है ठुले। बबाल आयो बबाल।
राम्रो छ, राम्रो छ।
राम्रो लाग्यो।
तपाईँहरूलाई?
एकदम बबाल आयो, बबाल।
दामी छ?
दामी हो, दामी।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम
फिल्म कस्तो छ?
एकदम दामी।
म पनि सासू नै हो है, बुहारीबाट सासू भएँ। बुहारीलाई चाहिँ त्यस्तो गरेको चाहिँ अलि राम्रो भएन।
बुहारी हुन सजिलो कि सासू हुन?
सासू हुनै सजिलो नि, तर त्यस्तो गरेर चाहिँ होइन सासू। अहिलेको सासू हौँ होइन, अहिलेका बुहारीहरूले त्यस्तो सहँदैनन् पनि, त्यहाँमाथि फेरि पहिलाकै बुहारीहरूले पनि सहँदैन। त्यस्तो अत्याचार चाहिँ धेरै भयो क्या, गर्नु भएन।
फिल्म त एकदमै राम्रो लाग्यो होइन, तर लास्टमा चाहिँ के भने गौथलीलाई यति दुःख दिने सासू हुनुहुन्थ्यो होइन, उहाँ सासूको लागि चाहिँ गौथली भएको गौथलीलाई भेटेर गौथलीको सासूले
माफी माग्न पर्थ्यो भनेपछि पार्ट 2 चाहियो माफी माग्नकै लागि भयो नि।
माफी माग्नको लागि पार्ट 2 चाहियो गौथलीको सासूलाई। गौथलीले सासूलाई बदला लिन त नभनौँ होइन, जे भने शिक्षा गर्नलाई रिग्रेट गराउनलाई पार्ट 2 त आउनै पर्छ।
रिग्रेट चाहिँ हुन पर्यो,
सासू त रिग्रेट हुनै पर्छ। यस्तो अति नै त्यो त अति नै त्यस्तो त्यो बेलामा त्यस्तो बिना सासू चाहिँ त्यति हुनुहुन्थेन, अति नै हुनुभएको छ सासू है। हस्, धन्यवाद। राम्रो, एकदम फिल्म राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
जोडी कस्तो छ?
पार्ट 2 चाहियो हामीलाई। धेरै राम्रो।
ठुले र गौथलीको जोडी
एकदम राम्रो। एकदम।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
के मन पर्यो हजुरलाई?
हामीलाई गौथली एकदमै राम्रो।
रुनु भयो कि हाँस्नु भयो धेरै? के गर्नु?
सुरुमै इमोसनल भयो, एकदमै धेरै राम्रो लाग्यो।
भयो। ओके, अब कसलाई यो फिल्म देखाउन चाहनुहुन्छ?
म मम्मीलाई।
मम्मीलाई? ओके, हजुर अब कसलाई देखाउन चाहनुहुन्छ?
म चाहिँ मेरो फ्यामिलीलाई, होल फ्यामिलीलाई देखाउन चाहन्छु। हस्।
कस्तो लाग्यो? आउनुहोस्,
एकदमै राम्रो लाग्यो। हाम्रो नेपाली समाजमा हुने गरेको अहिले पनि यो विकृतिहरू, यस्तो नराम्रो कुराहरू अझै पनि हाम्रो समाजमा भइरहेका छन् होइन। यसलाई चाहिँ फिल्म मार्फत उतार्नु भएको रहेछ, एकदम राम्रो लाग्यो।
कति रुनु भयो तपाईँ?
यसमा हेर्नु न, अझै अझै हाँसी रोकेकै छैन, एकदम राम्रो लाग्यो।
Thank you. तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो,
तपाईँलाई के मन पर्यो धेरै?
एकदमै राम्रो छ, एकदमै राम्रो छ। गाईको घिउ I love
गाईको घिउ I love.
तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? भन्नुहोस् न, भन्नुहोस्। एकदम ठिक छ, ठिक छ, म गर्छु, भन्नुहोस्। राम्रो लाग्यो है ओभरअल। तपाईँहरूलाई कस्तो लाग्यो?
मुभी एकदमै राम्रो, एकदमै इन्फर्मेटिभ होइन, एकदमै एजुकेटिभ।
सिधा हेरेर कुरा गरेको है अगाडि। ओके, अनि तपाईँले धेरैजना तपाईँको स्टुडेन्टहरू लिएर आउनु भएको रहेछ होइन, के के सिके भन्नु हुँदैछ उहाँहरूले, कतिको मन पराउनु भयो तपाईँको स्टुडेन्टहरूले?
मैले लाग्छ अब उनीहरूको रियाक्सन हेरेर होइन, एकदमै अब हामीले क्लासमा त एउटा शिक्षा दिइरहेको हुन्छौँ होइन, आज चाहिँ हामीले केही हेरेर पनि उनीहरूले थाहा पाउँछ भनेर ल्याएको हो। सो एकदमै रुचायो उनीहरूले पनि, ठुले र गौथली पनि खोजिरहेको थियो। एकदमै राम्रो लाग्यो ओभरअल।
कस्तो लाग्यो तपाईँहरूलाई गौथली फिल्म?
एकदमै बन्नुपर्ने फिल्म चाहिँ बन्या हो।
बन्नुपर्ने फिल्म बन्या हो।
जसो फिल्महरू त कति बन्छ कति बन्छ, तर बन्नुपर्ने फिल्म चाहिँ यो हो कि अहिलेको जेनेरेसनमा होइन, यो विशेष गरी यो अटिजम चाहिँ बढी होइन, कति धेरै भयो, कतिजनालाई थाहै छैन यो अटिजम भनेको। तर उसलाई कसरी उसलाई ट्याकल गर्ने, कसरी बुझ्ने, बुझ्नै चाहँदैन मान्छेले होइन। तर यो फिल्मले चाहिँ यस्तो बुझाउन चाहन्छ कि त्यो बच्चालाई पनि स्पेसल बनाउन सक्छ, त्यो मान्छेलाई पनि स्पेसल बनाउन सक्छ भन्ने चाहिँ यो मुभीबाट चाहिँ एकदमै सबैजनाले बुझ्नुभयो के।
है।
बुझ्ने नबुझ्नेहरूले पनि फिल्म हेरेर बुझ्नुभयो। फिल्म किन हेर्ने, मनोरञ्जन किन गर्ने भने चाहिँ त्यो एउटा पार्ट हो होइन। बुझ्नलाई चाहिँ गौथली फिल्म हेर्न आउनु भन्न चाहन्छु म चाहिँ एकदमै।
वर्डले भन्दा पनि भिजुअलले बढी इफेक्ट गर्छ होइन। अब अटिस्टिकहरू जस्तो स्पेसल चाइल्डहरूलाई पनि राम्रो टेक केयर दियो भने चाहिँ उनीहरू पनि नर्मल लाइफ पनि जिउन सक्छ भन्ने चाहिँ यो मुभीले सिकाएको छ। हामीलाई चाहिँ खुसी लाग्यो देखेर।
ओके, यता आमालाई कति खुसी लाग्यो? अगाडि आएर बोलिदिनुहोस् त, कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो। अब जुन बन्नुपर्ने फिल्म बनेको रहेछ होइन, राम्रो लाग्यो।
तपाईँ अझै पनि भावुक हुन खोजिराख्नु भएको छ, फिल्मको स्टोरीले अझै पनि छुइरहेको छ हो?
हजुर।
यस्तो छ नि त, हाम्रो फ्यामिलीमा पनि अटिस्टिक बच्चाहरू
हाम्रो घरमा पनि छोरा छ, छोरी,
हाम्रो छोरा त्यही भएर हामीलाई चाहिँ यो अटिजम एकदम बढी भएको कारण
तपाईँहरूले आफ्नो बच्चाहरूलाई कहिले लिएर देखाउँदै हुनुहुन्छ त यो फिल्म?
अब उसको छुट्टीमा
यस्तो अब त्यो फिल्ममा उहाँ पो अलिक ठुलो हुनुहुन्थ्यो र त्यो उसमा गर्न सक्छ। अहिले त बच्चा त बल्ल त 7 वर्ष क्रस त हुँदैछ, उसले त त्यो सबै बुझ्न त सक्दैन नि त।
हाम्रो त सानै छ नि त,
हामीले त उसलाई अहिले त एक एकवटा गरेर रेकर्डर जस्तो त गराउँदैछौँ बल्ल होइन।
हेर्नु त हेर्छ उसले, नहेर्ने होइन, तर राम्ररी
उसले त सानै छ बच्चा,
भनेपछि तपाईँहरूको सानै हुनुहुन्छ
सानै छ।
हामीले बुझाउने हो क्या अब उसलाई यो हामीले हेरेर ठुलो
तर ठुलो भएपछि चाहिँ के हुन्छ भन्ने चाहिँ यो फिल्मबाट देखियो कि, किनभने सानो छ अहिले त केही पनि थाहा छैन।
देखियो। ऊ त एज अ रोबोट जस्तो हो के अटिस्टिक चाइल्ड त, मलाई त त्यस्तो लाग्छ के।
अब एडल्ट हुँदाखेरि कस्तो हुँदो रहेछ, कसरी गर्न सकिन्छ, उसलाई कसरी सम्झाउन सकिन्छ भन्ने चाहिँ गौँथलीबाट थाहा भयो क्या हामीलाई चाहिँ।
थाहा भयो, अब ढुक्क हुनुभयो।
एकदम अब
ओके, यता हजुर त धेरै रुनुभयो, यता सिधै हेरेर बोलिदिनु होला, धेरै रुनु भएछ जस्तो छ, आँखा अझै पनि तपाईँको भएको छैन।
रोको रोकै हो, भित्र गएकोदेखि नै होइन,
सिधै हेरेर बोलिदिनु न।
मुभी हेरेकोदेखि रोको रोकै हो, किनकि आफ्नो घरमा त्यस्तै आर्टिस्टिक भएर पनि होला धेरै टच भएको होइन। जे होस् राम्रो लाग्यो सबै अहिलेसम्म फिल्म हेरेकोमा होइन, आफ्नो घरमै त्यस्तो भएर पनि होला सायद होइन, धेरै टच पनि भएको। तर हेर्नुपर्ने चाहिँ गौथली मुभी हेर्नै पर्ने हो, अरूले पनि बुझिन्छ होइन। अब प्यारेन्ट्सले अब यस्तै अटिजम भएको प्यारेन्ट्सले त झन् धेरै नै बुझ्ने नै भयो। अब थाहा पनि भयो कि यस्तो पनि हुने रहेछ, अब ठुलो भएपछि पनि आफूले आफूलाई यो गरेर खानु सक्ने रहेछ भन्ने त्यो पनि बुझिन्छ। जो सबैजनाले हेर्नु आइदिनु होला।
आफ्नै बच्चालाई कति सम्झिनु भयो फिल्म हेर्दा, कस्तो लाग्यो अनि तपाईँलाई?
धेरै सम्झिन्छ नि त्यो त, अभियसली आफ्नै घरमा भएपछि त त्यो मुभी हेर्दा त जतिखेर पनि आफ्नै बच्चालाई भएको जस्तो, आफ्नै कहानी भएको जस्तो होइन, आफ्नै घरमा एउटै घरमा त्यस्तो फिल हुन्छ नि।
तर नर्मल मान्छेले यो आर्टिस्टिक रोल चाहिँ एकदमै यति राम्रो गरेको होइन, त्यो त बयानै गर्न सकिँदैन कि।
ठुलेले
ठुलेले एक्ट त नि एकदमै यस्तो, हामीलाई थाहा छ नि कस्तो हुन्छ, उसको व्यवहार कस्तो हुन्छ, नर्मल मान्छे हामी गर्न सक्दैनौँ नि, आफ्नै बच्चा त्यस्तो भए पनि।
ठुले रोल त एकदमै
तर ठुलेको रोल यति राम्रो छ कि अब भन्दै नभन्नु के, त्यो बयान गरे साथी एकदम टिपिकल नेपाली फिल्म है। अनि प्लस अटिजम प्लस छोरी मान्छेलाई पढाउनु पर्ने होइन, जतिसुकै दुःखमा नि उसले सङ्घर्ष गर्न नछोडेको देख्दा त्यो चाहिँ एकदमै एकदमै राम्रो, एकदमै राम्रो,
एज अ सपोर्टिभ वाइफ पनि अब भनौँ न, काहीँ न काहीँ कुनै पार्टमा त उसले सपोर्ट त गरेको छ नि त, गर्नुपर्छ भन्ने हिसाबले।
एकदम अर्जुन छेत्री होइन, जे भने एकदमै राम्रो कलाकार।
कलाकार दुईजना छ नि खै। ए, तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई?
राम्रै लाग्यो।
ओके,